सबैलाई नमस्कार, म अर्जुन भूषाल। खुसीको खबर, फाइनल्ली हामी सम्झना तामाङ बहिनीको गाउँ जाँदैछौँ आज। महाभारत गाउँपालिका यो काभ्रेमा पर्छ। अहिले हाम्रो सिङ्गो टिम, साथीहरू सबैजना र उहाँहरूको परिवार, विशेष गरी सम्झना तामाङ बहिनी आफै हुनुहुन्छ, जो आफ्नो बुवा भेट्न जाँदै हुनुहुन्छ, आफ्नो गाउँमा जाँदै हुनुहुन्छ। सम्झना तामाङ नानीको चाहिँ सानो छोरी छन्, उता नानीको श्रीमान, यता दाई, सम्झनाको दाई जो अस्ति हामीले मिलन गराइसकेका छौँ, सम्झनाको सासु आमा हुनुहुन्छ, यता आदरणीय दाई हुनुहुन्छ, उतै महाभारतकै दाई हुनुहुन्छ, यता फेरि सम्झना तामाङकै अर्को दाई हुनुहुन्छ, हिरो मान्छे, यता मेरो मित्र विनोदजी, यता आदरणीय दाई हुनुहुन्छ, उहाँ महाभारतमै रहेर सामाजिक कर्म गर्ने, दुःख सुखमा समाजमा सहयोग गर्ने मान्छे हुनुहुन्छ। आज एउटा खुसी फर्किएको छ। आज यो नानीलाई अहिलेसम्म आफ्नो परिवार, आमा त भेटिन्, दाईहरू भेटिन्, बुवा भेट्न पाएको अवस्था छैन र अर्को कुरा आफ्नो गाउँ कुन हो भन्ने कुरै थाहा छैन, किनकि आमाको गर्भ अवस्थामै, गर्भमै उनी चाहिँ त्यहाँबाट हिँडिन्। त्यसपछि आमाले 4-5 वर्षको उमेरपछि ल्याएर यतै छोडिदिनु हो सायद। त्यसपछि यिनको गाउँ गएको अवस्था पनि छैन, परिवारसँग भेट्न पाएको अवस्था पनि छैन। आज यिनले आफ्नो गाउँ देख्ने, आफूलाई जन्म दिने आफ्नो बुवा भेट्ने र आफ्नो परिचयका लागि, आफ्नो जन्मदर्ताका लागि पनि वडामा कुरा गर्ने, एउटा कागजपत्रहरू बनाउने आज तयारीका साथ हामी जाँदैछौँ। सम्झना ठिक छ? सबै राम्रो छ?
राम्रो छ।
कस्तो लाग्दैछ त?
खुसी लाग्दैछ।
खुसी लाग्दैछ? पहिलो पटक है?
हजुर।
भन्छ आमासँग पेटमा गर्भमा हुँदै यतै आएको रे, होइन त रे भन्न पर्यो। भनेपछि बुवा नि भेटेको छैन। ल आज जाने खुसी हो?
हजुर।
कति खुसी छ त आज?
कति कति।
कति कति है। ल एकदमै बधाई छ। अनि सासु आमा पनि लिएर सगुन बोकेर, गाडीभरि सगुन छ, उहाँ सगुन बोकेर आज दर्शन भेट पनि गराउने उहाँहरूको एउटा चलन आफ्नो संस्कार अनुसार गर्ने तयारी हुँदैछ। यता दाई हुनुहुन्छ, खुसी हाँसेको हाँसै, अस्ति लाइभमा देखिरहेको थिएँ उहाँलाई पनि, यता हुनुहुन्छ। ठिक छ?
एकदम सर।
कस्तो भइरहेको छ त ल भन्नुहोस् आज मनको कुरा।
एकदम खुसी। मनैदेखि खुसी छु सर।
खुसी हुनुहुन्छ?
एकदम।
कति जाने छ, सिपालु छ बाबु, एकदम प्यारो मान्छे। भनेपछि आज हाम्रो गाउँमा गइन्छ, घरमा?
हजुर।
घरमा बुवा हुनुहुन्छ?
बुवा हुनुहुन्छ।
बुवासँग भेट गराइन्छ?
हजुर।
फेरि हजुरहरूको समुदाय अनुसार संस्कार पनि हुन्छ होला?
हुन्छ सर।
हुन्छ है?
अँ।
भनेपछि गाउँमा आज रमाइलो हुन्छ?
एकदम रमाइलो हुन्छ।
भनेपछि ल हामी गाउँमा जान पाउँदा खुसी छौँ। यो महाभारत कति नम्बर वडा हो?
3 number sir.
3 number वडा। के भन्छ गाउँलाई?
हजुर। पाङटार।
पाङटार।
हजुर।
कति बेला पुगिन्छ त हामी यहाँबाट?
3 घन्टा जति लाग्छ।
अब 3 घन्टा लाग्छ।
हजुर।
हामी अलिक 25 किलो आइपुग्यौँ। यो चाहिँ काभ्रेकै 25 किलो आइपुगेका हौँ।
भकुण्डे बेसी।
भकुण्डे बेसी कटेर अगाडि आइपुग्यौँ। आशा छ एउटा छोरी, एउटा चेली आज अनागरिक भएर, परिचयविहीन भएर जिउनु पर्दाको उसको पीडा अन्त्य हुँदैछ। विवाह भयो, विवाह दर्ता छैन, बच्चा जन्म, बच्चाको जन्म।